सुन तस्करीलाई सार्वजनिक गर्ने ठाउँसम्म आइपुग्यो। यो नेपाली जनताले प्रष्ट रूपमा देखेको बुझेको कुरा नै भइहाल्यो। अब ललिता निवाससम्म आइपुग्दा रोकियो भन्ने होइन, ललिता निवासको प्रक्रिया अगाडि बढेको छ, अगाडि बढेर अदालतमा पुगिसकेको छ। त्यसको बारेमा अदालतले अब त्यसको फैसला गरेर के निर्णय गर्छ त्यो निर्णय कार्यान्वयन हुने कुरा, सरकारी सम्पत्ति सरकारको स्वामित्वमा आउने कुरा एकातिर सुनिश्चित हुँदै गएको छ भने अर्कोतिर यस्ता विविध काण्डहरू, विविध समस्याहरू देशमा धेरै, प्रधानमन्त्रीले धेरै यस्ता समस्याहरू छन् देशमा, यो ललिता निवास मात्र होइन, देशका पूर्व पश्चिम सबैतिर सरकारी सम्पत्तिको हिनामिना भएको कुराहरू भन्नुभएको छ। ती सबै कुराहरूलाई एक एक गरेर यसलाई अगाडि बढाउने भन्ने प्रधानमन्त्रीको कमिटमेन्ट तपाईँ हामीले सुनिसकेकै छौँ। र सुन तस्करीको सन्दर्भमा आउँदाखेरि यहाँ दुईटा कुराहरू मिसिएका छन्। एउटा यो 100 किलो भनिएको 80 किलोको, अरे 60 किलोको सुन, एउटा त्यो के इलेक्ट्रिकल सिगरेटसँग सम्बन्धित सुन, दुईटा कुराहरू फरक फरक घटना हो जस्तो मलाई लाग्छ। एउटा इलेक्ट्रिकल कुरासँग जोडेर आएको कुरामा हाम्रो पार्टीको नेता महरा कमरेडको पनि नाम जोडिन आइपुगेको छ र सरकारको तर्फबाट हाम्रो बैठकमा, पदाधिकारीको बैठकमा अध्यक्षले स्पष्ट गर्नुभएको र अन्य सार्वजनिक ठाउँमा पनि भन्नुभएको कुरा के छ भने जो कसैको नाउँ आए पनि छानबिन गर्नको लागि निर्देशन भएको छ, त्यसको छानबिन भइरहेको छ। त्यसको छानबिनको लागि आवश्यक तथ्यहरू सङ्कलन नहुँदै आरोपले मात्रै त पुष्टि हुँदैन, त्यसको छानबिन प्रक्रियाले अगाडि बढ्छ भनेर भन्नुभएको छ। सिआइबीले सायद कुनै समिति गठन गरेर छानबिन पनि गरिरहेको छ, त्यसको तथ्य छानबिनपछि आउला। अहिलेको उठेको विषयमा अध्यक्ष प्रचण्डको भाषा के थियो भने हामीसँग भन्दा प्रचण्डकै बारेमा प्रश्न उठे पनि छानबिन गर्नु भनेर मैले निर्देशन गरेको छु। त्यसकारण कुनै पनि माओवादी नेता वा कसैको पनि नाम आएमा छानबिनबाट बाहिर रहँदैन भनेर उहाँले हामीलाई प्रश्न गर्नुभएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अध्यक्ष कमरेड प्रचण्डदेखि हामी सबै वडाको जिम्मा लिएर वडाको जनतासँगको सहकार्य, छलफल, अन्तर्क्रिया, जनसेवा, श्रम लगायतका कामहरूमा हामी केन्द्रित हुनेछौँ। सरकारको जिम्मेवारीमा रहेका बाँकी कमरेडहरू, राजनीतिक नियुक्तिमा रहनुभएका कमरेडहरूलाई उहाँको अनुकूलतामा कार्यक्रममा सहभागी हुने व्यवस्था मिलाएका छौँ। सानो बच्चा हुर्काउनु पर्ने महिला कमरेडहरूलाई पनि हामीले व्यवहारिकतामा कार्यक्षेत्रहरू मिलाएका छौँ। बाँकी सबैको लागि केन्द्रीय समिति सदस्यको लागि अन्तर जिल्लाको कार्यक्षेत्र तोकेका छौँ। प्रदेश समितिका सदस्यहरूलाई अन्तरपालिकामा हामीले कार्य विभाजन गरेका छौँ र मुख्य गरी अहिलेको हाम्रो अभियानको नेतृत्व गर्ने वडाको अध्यक्षले गर्नुहुनेछ। उहाँहरूको गाइडमा सिङ्गो पार्टीको सबै नेताहरू वडा स्तरमा गएर जनतासँगको अन्तरसंवाद, अन्तर्क्रिया, छलफल र उहाँका समस्याहरूको पहिचान लगायत वर्तमान सरकारले गरेका काम कारबाहीहरूलाई जनतासम्म पुर्याउने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। हाम्रो संविधान निर्माण भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। संविधान निर्माण भइसकेपछि प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि जनताको साथ र सहयोगको अपिल गर्दै हामी जनताको साथमा पुग्नेछौँ। सरकारले अहिले गरेका भ्रष्टाचार विरोधी, सामाजिक न्यायसँग सम्बन्धित कामहरू, चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, चाहे सुन तस्करीको काण्डको कुरा होस्, त्यसमा सरकारका कदमहरूको समर्थन र सहयोगको लागि अपिल गर्ने र सरकारले गरेका अन्य कामहरू सामाजिक न्यायका क्षेत्रमा मिटर ब्याजी विरुद्ध बनाएको कानुन र विदेशमा रहेका श्रमिकहरू, अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई सामाजिक सेवामा आबद्ध गरेको कुरा र प्रशासनिक सेवामा विभिन्न पासपोर्ट अथवा लाइसेन्स लिने क्षेत्रमा लाइनहरू हटाउने कुरा लगायत राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरूको कार्यान्वयन लगायतका क्षेत्रमा गरेका काम कारबाहीहरूलाई स्थापित गर्दै जनतासँगको माओवादीको सम्बन्धलाई सुदृढ गर्ने विशेष अभियान हामीले अहिले सुरु गरेका छौँ। यो भनेको के हो भने माओवादी नेताहरू हामी अलि सहर केन्द्रित भयौँ, अलि हामी सत्ता केन्द्रित भयौँ र सिंहदरबारतिर अथवा प्रदेश राजधानीतिर बढी केन्द्रित भयो र जनताको बिचमा नगएको भन्ने हाम्रो विश्लेषण भएको हुँदा।
सबै एकपटक जनताको बिचमा जाने, जनताको आलोचना, जनताको गुनासो, जनताको भावनाहरू के छ बुझ्ने, सुन्ने र अनि त्यसपछि एउटा योजना बनाएर हामी अगाडि जाने। हाम्रो पार्टी केन्द्रीय समितिले दुई तिनवटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एउटा त अभियानको निर्णय भयो, सँगसँगै पार्टीलाई विधि विधान र पद्धतिमा सञ्चालन गर्नका लागि अभियानको लगत्तै हामी विधान सम्मेलन गर्नेछौँ। विधान सम्मेलन मार्फत अध्यक्षले पनि उल्लङ्घन गर्न नसक्ने र कसैले पनि उल्लङ्घन गर्न नसक्ने हामी विधान बनाउने र विधिमा पार्टी चलाउने हाम्रो प्रतिबद्धता रहेको छ। र दोस्रो कुरा, हामीले विशेष महाधिवेशन मार्फत हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा तयार गरेको एउटा खाकालाई समृद्ध गर्दै नेपाली समाजवादका विशेषताहरूलाई जनताले बुझ्ने, देख्ने, महसुस गर्ने गरी त्यसको संश्लेषण गर्ने गरी हामीले वैचारिक र सङ्गठनात्मक महाधिवेशनको रूपमा विशेष महाधिवेशन गर्ने पनि निधो गरेका छौँ। यिनै दुई निर्णयहरूको पृष्ठभूमिमा यो अभियान हामी चलाउँदैछौँ। यो अभियानले अहिले देशको आवश्यकता के हो त भन्दा देशको आवश्यकता समग्र राज्यको रूपान्तरणको आवश्यकता हो, होइन? समग्र हाम्रा गलत संस्कार संस्कृतिकाहरूका विरुद्ध एउटा असल संस्कार र संस्कृतिको निर्माण गर्ने कुरा हो। भ्रष्टाचार विरोधी मनोविज्ञानलाई, भ्रष्टाचार युक्त मनोविज्ञानलाई अन्त गर्नका लागि जनताको साथ र सहयोगको आवश्यकता छ। जनताको परिचालन बिना, जनताको आवाज बिना, जनताको आन्दोलन बिना भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यसकारणले त्यसमा जनताको साथ र सहयोग चाहिन्छ। यसले एउटा आन्दोलनको रूप लिनुपर्छ र त्यो आन्दोलनको रूप ल्याओस् यो भ्रष्टाचार विरोधी अभियानले भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यस कारणले जनतालाई हामी साथमा लिएर यो अभियानलाई सरकारले चालेका कदमहरूलाई अझ निरन्तरतामा जानका लागि थप मद्दत पुगोस् भन्ने हेतुले हामी त्यो गर्दैछौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले जनताका अधिकारहरूलाई जनतालाई सार्वभौम बनाउने कुराहरू गरिसकेका छौँ। अहिले जनताको गुनासो कहाँनिर भन्दा जनजीविकाका सवालहरूमा जनताले त्यो कुराको राहत महसुस नगरेको, प्राप्त नगरेको जो गुनासो छ र त्यसलाई संविधानमा त लेख्यौँ हामीले, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका अधिकारको कुरा त गऱ्यौँ, तर जनताले त्यसको उपभोग गर्न पाउने अवस्थाको सिर्जना नभएको हुनाले त्यसलाई उपभोग गर्न पाउने अवस्थामा पुग्नका लागि राष्ट्रिय आत्मनिर्भरता र समृद्धिको बाटो, सामाजिक न्यायको बाटो हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यो आधारमा जनतासँग एउटा सहकार्य गरेर राज्यको रूपान्तरण, समाजको रूपान्तरण, पार्टीको रूपान्तरण, स्वयं माओवादी पार्टी र हरेक व्यक्ति व्यक्तिको रूपान्तरणलाई केन्द्रमा राखेर हामीले यो माओवादी विशेष रूपान्तरण अभियान, जनताको साथमा माओवादी विशेष रूपान्तरण अभियान भन्ने कार्यक्रम अगाडि सारेका छौँ। यही अभियानको तयारीको क्रममा आज मकवानपुरमा हामी यहाँ छौँ। प्रदेश अध्यक्ष हुनुहुन्छ, हाम्रो मन्त्रीजीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य कमिटीहरू हुनुहुन्छ, हर जिल्लाका धेरै कमिटीहरू पनि उपस्थित यहाँ छ। हामीले आज छलफल गऱ्यौँ, कार्य विभाजन गरेका छौँ। अब भोलि चितवन जिल्लामा यो अभियानको अन्तिम, अब तयारीको अन्तिम कार्यक्रम त्यहाँ सकेर हामी फेरि फिल्डमा वडाहरूमा केन्द्रित हुन जानेछौँ। अहिले मैले अभियानको बारे यति नै भने, धन्यवाद। छानबिन अगाडि बढिरहेको छ। अब त्यसलाई त्यो छानबिन प्रक्रियालाई प्रभावित पार्ने, छानबिन प्रक्रिया अगाडि बढ्न नदिने अनेक खालको भ्रम सिर्जना गर्ने कामहरू, त्यसलाई राजनीतिकरण गर्ने कामहरू त भइरहेको छ। जहाँसम्म सुन तस्करी कुरा छ, अर्थ मन्त्रालय, गृह मन्त्रालयसँग जोडिएको निकायको हिसाबले त जोडिएको कुरा स्वाभाविक रूपमा भइहाल्यो। भन्सार अर्थ मन्त्रालयसँग जोडिएको हुन्छ, इमिग्रेसन गृह मन्त्रालयसँग जोडिएको निकायको हिसाबले त जोडिएको छ नै, त्यो त स्वाभाविक रूपमा जोडिन्छ। तर त्योभित्र यो घटना जसरी धेरै पटक आएको भन्ने कुराहरू र यसपटक जो खुलासा भएको छ, त्यो खुलासा भएको कुराले यी सबै तथ्यहरूलाई सार्वजनिक गर्नेछ। यसमा धेरै लामो समय यसको लागि सदन बन्द भएको र त्यसलाई पछि थप अर्को समिति पनि बनाउने भन्ने निर्णय सहमति पनि भएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। अब अहिले बनेको एआइजीको नेतृत्वमा बनेको सिआइबीको टिमले यसले पहिलो प्रारम्भिक छानबिन गर्छ। त्यो छानबिनमा थप अध्ययन गर्नको लागि उच्चस्तरीय छानबिन बनाउने पनि निर्णय भइसकेको हुँदा जो जोसँग सम्बन्धित छ, जहाँ जससँग सम्बन्धित भएको कुरा सबै छानबिनबाट प्रष्ट आउनेछ। किनभने यो कुरा कहीँ लुकाएर छिपाएर कसैलाई बचाएर जाने पर्ने आवश्यकता पनि छैन, त्यो हुने सम्भव पनि छैन। छानबिन प्रक्रिया अगाडि बढ्छ नै भन्ने देखिन्छ र त्यसरी बढोस् भन्ने नै हाम्रो माग हो। र भ्रष्टाचारसँग सम्बन्धित विषयहरू जे छ, यी विषयमा आम रूपमा यो यति कुरालाई मात्रै पुग्दैन, विशेष खालको आयोग बनाएर सबैको बारेमा छानबिन गर्न नै जनताको माग छ।
मेरो पनि त्यो माग छ, मैले सदनमा पनि त्यो बोलेको छु, मैले पार्टीको बैठकमा पनि त्यो भनेको छु र छानबिन गर्नुपर्छ, जनताको अगाडि जे जे हो सत्य आउनुपर्छ। त्यो सत्य आयो भने मात्रै नेपालको राजनीतिक एउटा शुद्धिकरण हुन्छ। नेपालको राजनीतिक शुद्धिकरण नहुँदाखेरि सबै उस्तै हो भने जस्तो जो भइरहेको छ, यसले गर्दा राजनीतिमा जुन खालको एउटा गलत छाप पर्दैछ, त्यसले जनतामा जो वितृष्णा, त्यसलाई अन्त्य गर्नको लागि एउटा विशेष खालको समग्र आयोगबाट सबै छानबिन गरेर एकचोटि जनतालाई प्रष्ट पार्न आवश्यक छ भन्ने मेरो आफ्नो विचार पनि छ। त्यसकारण राज्यको रूपान्तरणको लागि यो जरुरी कुरा हो। अहिले भएका हाम्रा संरचनाहरू छ, यी संरचनाहरूको क्षमताको अभाव छ। जुन संरचना छन् तत्सम्बन्धी संरचना तिनको क्षमताको अभाव छ। त्यसकारण त्योभन्दा उच्च स्तरबाट एउटा आयोग बनाएर यसको समग्र छानबिन गर्यो भने राज्यको रूपान्तरणको कुरा र त्यसले समाजको रूपान्तरण मद्दत पुर्याउँछ र पार्टीहरूको रूपान्तरणको कुरा पनि आवश्यक छ। यही सन्दर्भमा हामीले माओवादी पार्टीको रूपान्तरण अभियानलाई पनि सँगसँगै लगेका छौँ। यिनै मुद्दाहरूलाई लिएर हामी जनताको बिचमा पनि गएका छौँ। यहाँहरूले यी प्रश्न गर्नुभयो, तपाईँहरूसँग भला।